हरेक ठाउँमा चाहिँ गैरी कान्छा नाचेको हुनु पर्यो क्या। ऊ नाचेपछि अनि सानोको अमरबहादुर गुरुङ आएपछि अनि राहुलको कान्छा चन्द्रबहादुर गुरुङ आए पछाडि उहाँहरू आएपछि बल्ल पैसा पर्यो। त्यसमा ख्यामनारायण पनि हुनुहुन्थ्यो होइन, शोभा ढकालजीहरू हुनुहुन्थ्यो। यसरी चाहिँ धेरै कुराहरू हुँदाखेरि गैरी कान्छा नाचेपछि त्यो घरमा पैसा आउँथ्यो। त्यसरी यस्ता ऐतिहासिक पुरुषहरूको व्यक्तिमा पनि अर्को अर्को वर्षको हामी बुलेटिनमा ल्याउँछौँ है। र तपाईँको चाहिँ त्रिशैली महावीरको भवनहरू बनाउँदाखेरि एकैचोटि दुईवटा बने, दुई थरी भएर बाँडे क्या। विकासको लागि होडबाजी भएको त्यस्तो गाउँहरू ठाउँमा छैन, एकैचोटि दुई। र त्यसमा को को लाग्यो त? हेमराङको श्रीप्रसाददेखि अब नेत्रबहादुर भन्ने कस्तो थियो भने गाउँघरमा अत्याचार भयो भने अन्याय भयो भने नेत्रबहादुर खोज्थ्यो सबैले, किनभने नेत्रले पक्षपात गर्नुहुन्थ्यो, उसले जे देख्यो त्यही भनिदिन्थ्यो। त्यसले गर्दा हेमराङका नेत्र कता गए भनेर खोज्ने बेला थियो होइन। हर्काउँदीमा गएपछि हाम्रो नरहरी पण्डित नरहरीहरू भयो होइन। त्यो पछि चाहिँ उहाँले चाहिँ त्यहाँ जसरी चाहिँ प्राइमेरी स्कुल स्थापना गर्नुभयो, प्रेम सरले त्यहाँ अध्यापन गर्नुभयो। यहाँको हेडमा यहाँको चाहिँ स्कुल चलाउँदाखेरि प्रहर रत्नबहादुर गुरुङ कति गाह्रो थियो। म त सर यहीँ हुन्छ साँची, उहाँले कैयौँ महिनासम्म शालिग्रामहरूले उहाँले तलब लिनु भएन। यी इतिहासहरू धेरै छन्। अब अहिले त वर्तमान अध्यक्षलाई सजिलो होला, हेडमास्टर पनि सजिलो होला, बजेट निकासा भएको होला, सहज छ। तर सुरुको निर्माणको बेलामा कति गाह्रो भएको होला। यी कुराहरू हामी बेला बेलामा यी बुलेटिनहरूबाट हामी यस बुलेटिन तर्फबाट हामी जानकारी गराउँदै गराउँदै गर्छौँ। यो प्रथम अङ्क हो, त्यसले गर्दाखेरि तपाईँले अध्ययन गरिदिनुहोस् र अर्को वर्ष झन् हामी फेरि यसलाई अझ व्यवस्थित ढङ्गले ल्याउँछौँ। अब यी सबै कामहरूको लागि चाहिँ हाम्रो इन्द्रप्रसाद ढकालजीले धेरै धेरै मद्दत गर्नुभयो, हामीले पोखराबाट ल्याएर है। यसरी थमनारायण ढकालजीले धेरै मद्दत गर्नुभयो यस प्रबन्धहरू मिलाउने काममा। यसरी चाहिँ सबैजना तपाईँहरू आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर। त्यसको कारणले गर्दाखेरि यो बालकुमारी गाउँ सेवा समाजको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र पछि गएर अझै यसलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले मनाउँदै जानेछु। पञ्चपुर पोखरा सम्पर्क समाजका अध्यक्षजी पोखराबाट आएर यहाँ बसिदिनु भयो, यो खुसीको कुरा हो। हाम्रो त्रिशहीदको अध्यक्ष हेडमास्टर, त्यो पछि जनहितको चाहिँ अध्यक्ष हेडमास्टर सबैजना आइदिनु भएको छ। र यो पर्यटन विकास समिति सिरबारीको जितेन्द्र गुरुङले आफ्नो मन्तव्य दिएर यसलाई अझ अगाडि बढाइदिने कामहरू गर्नुभएको छ। यहाँ आएका सबैजना इष्टमित्रहरू जो जति छ तपाईँहरूले चाहिँ हामीले खबर गरे अनुसार, हामीले निमन्त्रण गरे अनुसार आइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै फेरि मलाई जन्म दिने यहाँसम्म पढ्ने लेख्ने गरेर आमाप्रति म झन् श्रद्धाञ्जली दिन्छु, जन्म जयन्ती खुसियाली पनि मनाउँछु। र यति भन्दै मैले मेरो कार्यक्रम सकेँ। सबैजनालाई मुरी मुरी धन्यवाद छ। अब चिया पान गरौँ अनि बिदा हौँला। नमस्कार, धन्यवाद। यो कार्यक्रम सकियो। अब।